नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री किशोरसिंह राठौर। उहाँ संस्थापन पक्षका खास गरी सभापति शेरबहादुर देउवाका अत्यन्त विश्वासपात्र निकट नेता मानिनुहुन्छ भने पछिल्लो पटक नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि निर्णायक धक्का अर्थात् निर्णायक पहल गर्ने पहलकर्ता मध्येको एउटा हुनुहुन्छ। खास गरी नेपाली कांग्रेस इतिहासकै सबैभन्दा कठिन मोडमा, इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा र चुनावको मुखै अगाडि जुन विवाद देखिएको छ, यसले कतै नेपाली कांग्रेसलाई विभाजित गर्ने हो कि भन्ने एउटा त्रासका बीच किशोरसिंह राठौर लगायतका नेताहरू दुवै पक्षका नेताहरूलाई सहमतिमा ल्याउनका लागि प्रयास गरिराख्नु भएको छ। गए रातिदेखि अहिले स्टुडियो आउनुभन्दा अगाडिसम्म दुवै पक्षसँग निरन्तर संवादमा रहनुभएका राठौरसँग हामी नेपाली कांग्रेसको पछिल्लो विवाद र समाधानका लागि भइरहेको प्रयासको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी संस्थापन पक्षले यो विशेष महाधिवेशनलाई अवैध, अवैधानिक र गणपूरक नपुग्ने बताइरहँदा विशेष महाधिवेशन पक्षधरले भने 63% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएको भन्दै निर्वाचन पार्टीको केन्द्रीय निर्वाचन समिति भङ्ग गरेर नयाँ निर्वाचन समिति गठन गरेका छन् भने आज दिनभर निर्वाचनका विभिन्न कार्यतालिकाहरू सार्वजनिक भएका छन्। राति 9 बजे नयाँ सभापति, नेपाली कांग्रेसको नयाँ सभापतिका लागि चुनाव गर्ने भनेर चुनावी कार्यतालिका समेत ल्याइसकेको अवस्था छ र चुनावी कार्यतालिकामा मनोनयनको क्रम चलिरहँदाखेरि संस्थापन पक्षले यो सबै प्रक्रियालाई रोक्नका लागि के गर्दैछ, अन्तिम तथा निर्णायक पहल के हुँदैछ, यो विषयमा केन्द्रित रहेर उहाँलाई हामी जान्ने प्रयास गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवातमा चाहिँ भृकुटी मण्डपको मैले भर्खरै तपाईँलाई भने नि, निर्वाचन कार्यतालिका आज राति 9 बजे नेपाली कांग्रेसको नयाँ सभापति चयनका लागि मतदान गर्ने कार्यतालिका सहितको नयाँ कार्यतालिका ल्याएर काम अगाडि भटाभट बढिराखेको छ। त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, अब यो पहिलो कुरा त दुईटा महामन्त्रीहरूले जुन चाहिँ यो भेला बोलाउनु भयो होइन, विशेष अधिवेशनका नाममा जुन यो भेला बोलाउनु भयो, यो भेला नै अवैधानिक छ होइन। विशेष महाधिवेशन चाहिँ केन्द्रीय कार्य समितिले बोलाउने हो होइन। र हाम्रो चाहिँ सहमति के भयो हो भने हामीले त हिजोदेखि नै के भन्दै आयो हो भने संस्थापन पक्षले के भन्दै आएको हो भने कि निर्वाचन पछि अधिवेशन गरौँ भनेर भन्दै आयो। तर चाहिँ कार्यवाहक सभापतिले चाहिँ म मिलाउँछु, म मिलाएर लिएर जान्छु भनेर भन्नुभयो र उहाँले चाहिँ दुईटा महामन्त्रीहरूसँग सल्लाह गरेर होइन र यो निर्वाचन अगाडिको कार्यतालिका उहाँहरूले सरसल्लाहमा ल्याउनु भयो र चाहिँ यो कार्यतालिकाको पक्षमा हामी थिएनौँ होइन।
कार्यतालिका त
पछि सभापतिले हामीलाई बोलाएर अब यो कार्यतालिका मानिदिनुहोस् तपाईँहरूले र अस्ति पुसको कार्यतालिका मानिदिनुहोस् र विशेष अधिवेशन नगरौँ होइन र चाहिँ यसलाई मानिदिनु पर्यो भनेर उहाँ कार्यवाहक सभापतिले भन्नुभयो।
भनेको अस्ति पुस 26 को,
कार्यवाहक सभापतिले पनि अस्ति के भन्नुभयो भने कि यो विशेष महाधिवेशन डिफ्युज हुन्छ, यो कार्यतालिका आएपछि र चाहिँ नियमित महाधिवेशनमा जान्छ, त्यसैमा जाउँ भनेर सल्लाह गरेर उहाँहरूसँग समझदारी गरेर चाहिँ यो कार्यतालिका ल्याएको भनेर कार्यवाहक सभापतिले पनि भन्नुभयो होइन। र चाहिँ अब उहाँहरूले मलाई धोका दिनुभयो र चाहिँ उहाँहरूसँग म कुरा गर्दैन भनेर भन्दाखेरि पनि हामीले होइन उहाँहरूसँग कुरा गरेर सरसल्लाह गरेरै जानुपर्छ भनेर भने हो। तर चाहिँ के हो भने यो सबै कुरा टुङ्गिसकेपछि पनि यो अहिले चाहिँ आफू आफ्नो टिम बलियो बनाउनको लागि होइन, आफ्नो टिम बलियो बनाउनको लागि उहाँहरूले यो भेला बोलाएको हो र यो भेलाको चाहिँ खासै औचित्य छैन होइन।
त्यही त तपाईँ यसो भन्नुहुन्छ, टिम बलियो बनाउन भन्नुहुन्छ, तपाईँहरूले अवैधानिक भन्नुभएको छ। उहाँहरूले दिनुभएको डाटा अनुसार 63% महाधिवेशन प्रतिनिधि त्यहाँ सहभागी छन्,
यहाँ सुन्नु न, पहिलो कुरा त के छ भने 63% छन् कि छैनन् उहाँहरूले दिएको डाटाले मात्रै हुँदैन होइन।
त्यहाँ दर्ता गराएका छन् बकाइदाका साथ।
भोलि यहाँ सुन्नु न, भोलि यहाँ सुन्नु न, त्यहाँ आउने मान्छे एउटा कुरा के हुन्छ भने नयाँ कुराको लागि नेपालीहरू सबै उत्साहित हुन्छन् के, नयाँ त्यो राम्रो हुन्छ कि नराम्रो हुन्छ थाहा छैन, नयाँ चिज केही भन्यो भने सबै ओहिरिन्छ के। कङ्ग्रेसमा पनि हिजो चाहिँ कङ्ग्रेस पार्टी फुट्दाखेरि पनि चाहिँ के हो भने त्यो भेलामा, बानेश्वर भेलामा सुशील दाईको जिल्लाबाट 21 जनामा 18 जना आएको थिए के, बुझ्नु भएन। त्यहाँ आउने सबै चाहिँ पार्टी फुटाउनलाई होइन, पार्टी विभाजन गर्नलाई मात्र आएका छैनन्, होइन? त्यहाँ मिलाउने मान्छेहरू पनि छन्, पार्टी मिलाएर लिएर जानुपर्छ, पार्टी फुटाउनुहुन्न भन्ने मान्छे पनि छन्। त्यो त भोलि उहाँहरूले चाहिँ पार्टी फुटाउने अवस्था आयो र उहाँले पार्टी फुटाउन लाग्नुभयो भने त्यति बेला थाहा हुन्छ नि। त्यसैले चाहिँ के हो भने हामीले सभापति
भनेको नेपाली कांग्रेसका कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू उत्साह के हुन्छ भृकुटी मण्डपमा हेर्न आए, गगन थापाहरूले त्यो उत्साहित कार्यकर्ताको मत दुरुपयोग गर्न खोज्नुभयो।
दुरुपयोग गर्न खोज्दै हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जुन यो भेला बोलाउन आवश्यकै थिएन, चाहिँ उहाँहरूले अनावश्यक चाहिँ पार्टीभित्र डिभिजन गर्नको लागि र आफ्नो टिम बलियो बनाउनको लागि यो भेला बोलाउनु भएको हो। र चाहिँ म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, अब यो भेला उहाँहरूले बोलाइसक्नुभयो, यो भेलामा आएका साथीहरूलाई फागुन 21 गते हुने निर्वाचनमा उत्साहित गरेर पठाउनको लागि म अनुरोध गर्न चाहन्छु।
त्यही त तपाईँहरू त्यो अनुरोध गर्न चाहनुहुन्छ, तर भृकुटी मण्डपको कार्यतालिका तपाईँले हेर्नुभयो होला, भरे राति 9 बजे नेपाली कांग्रेसको नयाँ सभापतिका लागि चुनाव गर्दै हुनुहुन्छ उहाँहरूले।
त्यतातिर चाहिँ मलाई त्यस्तो लाग्दैन, होइन, मलाई त्यस्तो लाग्दैन। उहाँहरूले पार्टी फुटाउनुहुन्छ जस्तो मलाई लाग्दैन। यदि उहाँहरूले पार्टी फुटाउनु भयो भने यो चाहिँ इतिहासकै ठुलो कलङ्क उहाँहरूले लिएर जानुहुनेछ र चाहिँ उहाँहरूसँग धेरै कम मान्छे लाग्छन्। उहाँहरूले पार्टी फुटाउनु भयो भने उहाँहरूसँग लाग्ने मान्छे धेरै कम मान्छे लाग्छन्। त्यतातिर चाहिँ नजानको लागि पार्टीलाई अझै पनि सम्हालेर लिएर देशभरिका महाधिवेशन प्रतिनिधिहरूले यो टिम ऊ टिम नभनेर उहाँहरूलाई दुईटालाई महामन्त्री जिताए, त्यो मर्यादालाई राखेर पार्टी बचाउने अभियानमा उहाँहरू लाग्नुहुनेछ र लाग्नका लागि अनुरोध गर्न चाहन्छु।
तपाईँले यति भन्दै गर्दा गए राति रातभरि अनौपचारिक ढङ्गले भएका संवाद, अघि भएको औपचारिक वार्ता र यस पछाडि अब फेरि बस्ने औपचारिक वार्ता जुन तपाईँहरूले मध्यस्थता गरिराख्नु भएको छ, खास गरी किशोरसिंह राठौरहरू दौडधुपमा हुनुहुन्छ यति बेला, निकै व्यस्त हुनुहुन्छ तपाईँ मिलाउनका लागि, र मिलाउनका लागि व्यस्त हुँदै गर्दाखेरि त्यो वार्तामा महामन्त्रीहरूका तर्फबाट जानुभएका नेताहरूले प्रस्तुत गर्नुभएका विषयहरू, खास गरी आगामी निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वार एक्लै चुनाव लड्नुपर्ने, गठबन्धन नगर्ने भन्ने एउटा प्रस्ताव छ। अर्को, भृकुटी मण्डपका पक्षधरहरूलाई कम्तीमा 66 जना उम्मेद्वार प्रत्यक्षतर्फ दिनुपर्ने प्रस्ताव छ। अर्को चाहिँ भृकुटी मण्डपको विशेष महाधिवेशनलाई पार्टीले स्वामित्व ग्रहण गर्ने, अर्थात् नेपाली कांग्रेसको आयोजनामा विशेष महाधिवेशन भएको हो, विशेष महाधिवेशनले नीतिगत कुराहरू गर्यो भनेर पार्टीले मान्ने। र अर्को एउटा शर्त छ, फागुन 21 को निर्वाचनमा जसरी नयाँ शक्तिहरूले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाए, नेपाली कांग्रेसले पनि सक्षम नेतालाई भावि प्रधानमन्त्री भनेर अगाडि बढाउँ। सजिलो प्रस्ताव राख्नु भएको छ त उहाँहरूले।
ठिक छ। पहिलो कुरा त म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू 4 वर्ष महामन्त्री भएर चलाउँदै गर्दा उहाँहरूले के राम्रो प्रस्ताव लिएर आउनुभयो, होइन? आर्थिक नीतिको विषयमा के लिएर आउनुभयो, परराष्ट्र नीतिको विषयमा के लिएर आउनुभयो, साङ्गठनिक विषयमा के लिएर आउनुभयो, अनुशासनको विषयमा के लिएर आउनुभयो, होइन? त्यो कुरा भन्नु पर्यो, होइन? मलाई त्यस्तो केही लाग्दैन, होइन? अब कुरा के हो भने उहाँहरूले विश्वजीले 1 2 3 4 भन्नुभयो, होइन? मैले चाहिँ केन्द्रीय समिति अहिले मात्र होइन, मैले धेरै अगाडिदेखि के भने भने उहाँले त्यो प्रस्ताव ल्याएपछि मैले के भने भने संविधानमा परिवर्तन गर्ने कुरा अहिले यहाँ नगरौँ। पहिलो कुरा हामी आफ्नो पार्टीभित्रबाट नै के छ भने करेक्सन, पहिला पार्टीलाई नै करेक्सन गर्न, पार्टीमै करेक्सनको सुरुवात गरौँ, त्यसपछि उता जाउँला।
भनेको संविधानका कुरा नगरौँ, पार्टी
र त्यसको लागि मैले के भने भने केन्द्रीय नेताले एउटा क्षेत्रमा दुईचोटिभन्दा बढी नलड्ने, त्यतिले पनि भएन भने तिनचोटिभन्दा बढी नलड्ने, ल गरौँ यो निर्णय गरौँ भन्दा उहाँहरू मौन रहनुभयो। मैले चाहिँ अनुशासनको कारबाहीको विषयमा अब शेरबहादुर देउपाले छोड्दै गर्दा चाहिँ यो कसैलाई कारबाही गर्ने कसैलाई नगर्ने यो काम नगरौँ। जसरी किशनजीले 50 सालमा सबैलाई आम माफी गर्नुभयो, त्यसै गरेर चाहिँ शेरबहादुर दाईलाई मैले केन्द्रीय समितिमै आह्वान गरेँ। हिजो केन्द्रीय समितिमा शेरबहादुर दाई हुँदाखेरि पनि उहाँले कार्यभाग दिइसकेपछि पनि मैले चाहिँ कार्यवाहक सभापतिलाई त्यो कुरा भने, उहाँहरूले त्यो कुरालाई पनि सिरियसली हेर्नु भएन।
र उहाँहरूलाई हामीले भनेका एजेन्डाहरू यदि ठिक थिएन भने उहाँहरूले ठिक थिएन भन्नु पनि सक्नु पर्यो। ठिक थियो भनेपछि उहाँहरूले चाहिँ के छ भने त्यसलाई अगाडि बढाउनु पर्थ्यो र उहाँ कार्यवाहक सभापतिले मान्नु भएको छैन भने हामीलाई साथ लिएर हिँड्न सक्नु पर्थ्यो। उहाँहरूले 4 वर्षसम्म हामीलाई सहमहामन्त्री देशभरिबाट जसरी उहाँहरू जित्नु भएको हो त्यसरी नै हामीले जित्या हो। तर 4 वर्ष उहाँहरूले हामीलाई अधिकार दिने कुरामा, हामीलाई जिम्मेवारी दिने कुरामा उहाँहरूले कहिल्यै पनि पहल गर्नु भएन। उहाँको पहलले नपुगे हामीलाई लिएर गएर भए पनि सभापतिसँग कुरा गराएर त्यो निर्क्योल गर्ने काम उहाँहरूले गर्नु भएन, होइन? र अहिले उहाँहरू चाहिँ के छ भने 4 वर्षसम्म उहाँहरू सभापतिसँग मिलेर भागबन्डा गरेर खानुभयो, होइन, खानुभयो।
भनेको गगन थापा र विश्वप्रकाश शर्मा 4 वर्षसम्म शेरबहादुर देउवासँग मिलेर भागभन्डा गरेर खानुभयो।
हामी त बरु यहाँ सुन्न, हामी त बरु होइन, यहाँ सुन्नुहोस्, हामी त के छ भने म त संस्थापन हुन मात्रै 20 वर्ष लाग्यो, होइन? संस्थापन भइसकेपछि पनि म चाहिँ बाहिरै छु के, होइन? जसरी तपाईँहरूलाई लाग्छ शेरबहादुर देउपाको यो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हो भन्ने लाग्छ, शेरबहादुर देउपाले त मलाई केही भूमिका दिनु भएन नि त, होइन? 13औं अधिवेशनमा शेरबहादुर देउपालाई पार्टी सभापति बनाउनको लागि मैले जितेको केन्द्रीय सदस्य छोडेको, अस्ति मैले मन्त्री छोडेको। ल तपाईँ पार्टी मिलाउने, ग्रुप मिलाउने कुरामा तपाईँलाई समस्या हुन्छ भने मलाई चाहिएन मन्त्री भनेर छोडेर हिँडेको, होइन? तर उहाँहरूले कहिल्यै पनि चाहिँ चन्द्र भण्डारी छुट्यो, किशोर राठौर छुट्यो, अन्याय भयो कि भनेर त उहाँहरू कहिल्यै बोल्नु भएन त, होइन?
भनेको 4 वर्षसम्म लगातार शेरबहादुर देउवासँग गगन थापा मिले।
यहाँ होइन, 4 वर्षसम्म त कसै मिलेर खानुभयो, होइन, मिलेर तर मार्नुभयो। हिजो पनि म 20 वर्ष लड्दाखेरि पनि उहाँहरू गिरिजाप्रसाद कोइरालासँग मिलेर तर मार्नुभयो, होइन? पछि पनि चाहिँ के छ भने उहाँ चाहिँ शेरबहादुर देउपासँग लागेर प्रवक्तादेखि लिएर सारा पावर सेयरिङ गरेर तर मार्नुभयो। र चाहिँ अहिले चाहिँ पार्टीलाई अघि तपाईँले भनेको बेला पार्टीलाई सङ्कट भएको बेला, पार्टीको 80 वर्ष लामो इतिहासमा यतिको सङ्कट नेपाली कङ्ग्रेसको जीवनमा कहिल्यै थिएन के। यो सङ्कट परेको बेला, देशलाई सङ्कट परेको बेला, व्यवस्थालाई सङ्कट परेको बेला अहिले चाहिँ के छ भने उहाँहरू चाहिँ यो चाहिँ विशेष अधिवेशनको नाममा यो देशभरिका कङ्ग्रेसी कार्यकर्तालाई भेला गरेर यो चाहिँ दुःख दिइरहनु भएको छ, यो चाहिँ भाँड भैलो गरिरहनु भएको छ।
59को भन्दा नि ठुलो सङ्कट भयो।
यसको असर भोलि फागुन 21 गतिको निर्वाचनमा पर्छ नि त। त्यसको जिम्मेवारी चाहिँ उहाँहरू दुईटा महामन्त्रीले लिनुपर्छ भन्ने मेरो कुरा हो। र चाहिँ जहाँसम्म तपाईँले गठबन्धनको कुरा गर्नुभयो नि, विश्वजी दुईचोटि चुनाव हार्नु भएको हो त, गठबन्धन गरेर तेस्रोचोटि हार्नु, किन गठबन्धन गर्नुभयो त पहिला, होइन? गठबन्धन त शेरबहादुर देउपाले मात्र गरे त होइन, उहाँहरू सबै हामी सबै हो, होइन? हिजो चाहिँ के छ भने केपी ओलीले निर्वाचनको घोषणा गर्दाखेरि त शेरबहादुर देउपा त निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। गगन थापादेखि राष्ट्रपतिसम्म, रामचन्द्र पौडेलसम्मले यो चाहिँ संसद भङ्ग गर्नु हुँदैन, यो संसद बचाउनुपर्छ, यो व्यवस्था बचाउनुपर्छ र चाहिँ के छ भने अहिले निर्वाचनमा जानुहुन्न, गठबन्धन गरेर जानुपर्छ भनेर त पार्टीभित्र सबैले कुरा उठा हुनाले गठबन्धन गरे हो, केन्द्रीय समितिले गरे हो गठबन्धन। शेरबहादुर देउपा एकजनाले गठबन्धन गरे त होइन नि। ठिक छ, हामी एक्लै चुनाव लड्ने भए हेरौँ, लडौँ एक्लै, होइन? विश्वजीले झापामा कति जिताउनुहुन्छ, गगनजीले 10वटा सिटमा काठमाडौँमा कति जिताउनुहुन्छ, चर्का कुरा गरेर, नेतालाई गाली गरेर, गलौज गरेर पार्टीभित्र डिभिजन, ग्रुपिजम त बार्गेनिङ त तपाईँ भन्दै उहाँ भाषण के गर्दै हुनुहुन्छ भने म ग्रुपको अन्त्य गर्छु भन्दै हुनुहुन्छ। ग्रुपिजम त त्यहाँ गर्दै, बार्गेनिङ त त्यहाँ गर्दै हुनुहुन्छ त। सिटको बार्गेनिङदेखि लिएर सबै कुराको बार्गेनिङ त उहाँहरू गुटकै आधारमा गर्दै हुनुहुन्छ नि त रामचन्द्रजी।
भनेको गगन थापाहरूको प्रवृत्ति तरमारा हो।
त्यसैले मेरो भनाइ के हो भने हामीले विशेष गरेर कम्युनिस्टहरूले जनतालाई झुट बोल्ने, ढाँट्ने, ठग्ने काम कम्युनिस्टहरूले गरे, त्यही चाहिँ कल्चर चाहिँ कङ्ग्रेसभित्र पनि आएका कारणले आज किन जनताले नेताहरूले बोलेको कुरा किन विश्वास गर्दैन, भरोसा किन गर्दैन, होइन? किनभने हामीले झुट बोले, ढाँटे, ठगे हुनाले, होइन? पार्टी नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, होइन? दुईटा पार्टी मिलेर हिजो एउटा पार्टी भएको हो, होइन? बीपी कोइराला सुवर्ण शमशेरको बेला पनि ग्रुपिजम थियो, किसनजी गिरिजाबाबु गणेशमानजी हुँदा पनि ग्रुपिजम थियो, होइन? सुशील दाई, रामचन्द्र दाई र शेरबहादुर दाई हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ के। झुट बोल्नुहुन्न के, मान्छेलाई अन्यलमा राख्ने, भ्रमित कुरा गर्ने, होइन? त्यसले त भोलि आफैलाई ब्याकफायर हुन्छ। म भनिरहेको छु त, ग्रुपिजम हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
भनेको काङ्ग्रेसमा गुटको
होइन, त्यसलाई ग्रुपिजमलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त्यो त नेतृत्वको कला हो नि त। शेरबहादुर देउपाले यो चाहिँ यति धेरै ग्रुप भएकोलाई मिलाएर हिजोसम्म सरकारमा जाँदा भागभन्डा गर्दा त त्यहाँ कुनै झगडा थिएन नि त। अहिले सब चिज गुमेपछि झगडा भयो होइन। यही बेला चाहिँ के छ भने भाँड भैलो गरौँ भनेर लागेका छन्। यो चाहिँ ठिक होइन, यो चाहिँ ठिक होइन। यति बेला चाहिँ कांग्रेस एक ढिक्का भएर चाहिँ फागुन 21 को निर्वाचनमा जानुपर्छ। पार्टीभित्र भाँड भैलो गर्ने र पार्टीभित्र बार्गेनिङ गर्ने बेला यो होइन भन्ने चाहिँ मेरो भनाइ हो।
अब तपाईँले यति भन्दै गर्दा तपाईँको भनाइको आशय मैले बुझेँ र कार्यकर्ता, देशभरिका कार्यकर्ताले दुःख पाए भृकुटी मण्डपमा बोलाएर तपाईँले भन्नुभयो नि। अब अस्ति उद्घाटनको दिन गगन थापाले के भन्नुभयो भने नेपाली कांग्रेस दासहरू र लासहरूको पार्टी होइन, यो पार्टीमा सधैँ प्रश्न रहन्छ, प्रश्न जारी छ, उहाँले त्यसो भन्नुभयो। र उहाँहरूको दाबी अनुसार 63% कार्यकर्ता नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू जसले केन्द्रीय समिति बनायो, जसले किशोरसिंह राठौरलाई सहमन्त्री महामन्त्री बनायो, ती कार्यकर्ताहरू भृकुटी मण्डपमा छन्। तपाईँ भृकुटी मण्डप पुग्नु भएको छैन, म रिपोर्टिङका लागि पुगेको छु। त्यहाँ निर्विकल्प नेतृत्व परिवर्तन र नेतृत्वमा गगन थापा भन्ने आवाज मात्रै सुनिन्छ त्यहाँ। अनि ती कार्यकर्ताहरू जो 63% महाधिवेशन प्रतिनिधि छन् तिनीहरू चाहिँ फेरि दास भए।
अब पहिलो यहाँ सुन्नुहोस्, पहिलो कुरा त 63% छन् छैनन्, भोलि चाहिँ के छ भने शनाखत हुन बाँकी छ। हिजो पनि हामी शनाखत गरौँ भने हो के होइन, महामन्त्री र कार्यवाहक सभापतिले कार्यतालिका ल्याउनु भयो। म त विशेष महाधिवेशनकै पक्षमा थिएँ होइन। यो यदि निर्वाचन चाहिँ मैले चाहिँ के भने भने निर्वाचन चाहिँ यो अधिवेशन चाहिँ निर्वाचन पछि गरौँ, अधिवेशनले गर्दा पार्टीभित्र चाहिँ भाँड भैलो हुन्छ, ग्रुपिजम हुन्छ, दसौँ हजारले जित्छन्, दसौँ हजारले हार्छन्, यसले चाहिँ के छ भने निर्वाचनमा असर गर्छ, त्यसैले निर्वाचन पछि अधिवेशन गरौँ भनेर मैले भनेको। निर्वाचन अगाडि अधिवेशन गर्ने हो भने विशेष अधिवेशनमै जाउँ भने हो होइन। त्यति बेला अघि नै मैले तपाईँलाई भने कार्यवाहक सभापति र महामन्त्रीहरूले सरसल्लाह गरेर यो कार्यतालिका लिएर आउनुभयो। यो कार्यतालिका अनुसार उहाँहरूले किन काम गर्न सक्नुभयो सक्नु भएन त्यो त उहाँहरूले भन्नु पर्यो नि त। उहाँहरू के भन्दै हुनुहुन्छ भने क्षेत्रीय सभापतिले मैले भने मानेन, जिल्ला सभापतिले मैले भने मानेन, ए त्यो नैतिकता छ होइन। उहाँहरूले भनेको क्षेत्रीय सभापति र जिल्ला सभापतिले मानेन भने उहाँहरूसँग त्यो हिम्मत छ। ल हामीले भनेको चाहिँ क्षेत्रीय सभापति र जिल्ला सभापतिले मानेन, हामी काम गर्न सकेनौँ, हामी चाहिँ रिजाइन गर्छौँ र चाहिँ 15औँ अधिवेशन चाहिँ हामी फेस गर्छौँ भनेर जान सक्ने आँट छ होइन। पद पनि नछोड्ने, पदमाथि पद चाहिने, तरमाथि तर चाहिने होइन। यो प्रवृत्तिले चाहिँ पार्टीलाई एक ढिक्का पनि बनाउँदैन, पार्टीलाई मजबुत पनि गर्दैन होइन।
त्यही त महामन्त्रीहरूमाथि त्यो आरोप होला, तर ती आएका जेन्युन कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरू 63%।
र होइन जेन्युन कार्य यहाँ सुन्नु न, मैले भने त्यहाँ सबै मान्छे नेतृत्व परिवर्तन गर्नको लागि आएका पनि छैनन् होइन। सबै मान्छे, अघि नै मैले सुशील कोइरालाको जिल्लाको तपाईँलाई उदाहरण दिएँ नि त, सबै मान्छे चाहिँ भोलि पार्टी फुट्यो भने त्यतातिर लाग्छन् भन्ने मलाई लाग्दैन। केही कुराहरू, राम्रा कुराहरू जुन उहाँहरूले पार्टीलाई राम्रो गर्ने, पार्टीलाई अगाडि बढाउने कुराहरू उहाँहरूले निर्णय गरेको कुराहरूलाई अनुमोदन गर्न, केन्द्रीय समितिले अनुमोदन गर्ने कुरामा हामी त्यसमा चाहिँ के छ भने उ गर्दैनौँ, कन्जुसाइ हामी गर्दैनौँ। तर चाहिँ के हो भने नेतृत्व परिवर्तन चाहिँ 15औँ महाधिवेशनमा मात्र हुन्छ। यो अवैधानिक भेलाले चाहिँ नेतृत्व परिवर्तन गर्न सक्दैन।
तपाईँले यति भनिरहँदाखेरि सभापति शेरबहादुर देउवा यति बेला ठुलो सङ्कटमा पर्नुभएको छ। उहाँले 59 सालमा त्यो बेलाको परिस्थिति अर्कै थियो, उहाँ सत्तामा हुनुहुन्थ्यो। पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले उहाँलाई पार्टीबाट कारवाही गर्नुभयो। 3 वर्षका लागि कारवाही गरेपछि शेरबहादुर देउवाले पार्टी विभाजन गर्नुभयो र उहाँ नै सभापति, शेरबहादुर देउवा नै सभापति भएको बेलामा फेरि कांग्रेस यस्तो अप्ठ्यारो अवस्थामा पुगेको छ। उहाँको अब उहाँमाथि ठुलो दबाब छ, एउटा एकातिर दबाब छ, अर्को नैतिकताको प्रश्न उठेको छ। यस्तोमा चाहिँ अब विशेष महाधिवेशनको त्यो बेलामा संस्थापन पक्षका नेताहरू गएर यही तपाईँले भनेको जस्तै गरी हुन्छ नि आश्वस्त पार्ने प्रयास चाहिँ किन नगरे?
अब होइन, कुरा के छ भने यहाँ सुन्नुहोस् होइन, त्यति बेला 59 सालमा पार्टी फुटेको परिस्थिति फरक हो होइन।
हो, मैले फरक हो भने
त्यति बेला प्रधानमन्त्री भएको मान्छेलाई स्पष्टीकरण पनि नमागेर 3 वर्ष कारबाही गरेका कारण, साधारण सदस्यबाट कारबाही गरेका कारण चाहिँ के छ भने बाध्यवश चाहिँ त्यो भेला बोलाउनु पर्यो र पार्टी त्यसलाई गिरिजाप्रसाद कोइरालाले सम्बोधन नगरेका कारण पार्टी फुटाउनु पर्यो होइन, सबैको लगानी छ नि त यो पार्टीमा, होइन, सबैको महत्त्व भ्यालुलाई चाहिँ बुझ्नु पर्यो नि त। अहिले उहाँहरूले हिजो कार्यतालिका पनि उहाँहरूले ल्याउनु भयो, त्यो कार्यतालिका अनुरूप उहाँहरूले किन काम गर्न सक्नु भएन त्यो उहाँहरूसँगै तपाईँले सोध्नु होला, होइन। र चाहिँ कार्यतालिकासँग अनुरूप काम गर्न नसकेपछि उहाँहरूले फेरि त्यो विशेष महाधिवेशनको फन्डा लिएर आउनुभयो। तर पनि अहिलेसम्म सभापति र कार्यवाहक सभापति त मिलाउनै लाग्नु भएको छ त, होइन। वार्ता टोली बनाएर कुरा गर्न पठाइराख्नु भएको छ। बालकृष्ण खाँडजीको नेतृत्वमा हाम्रो साइडबाट कुरा, संस्थापन साइडबाट कुरा भइरहेछ, होइन। अहिलेसम्म स्पष्टीकरण पनि मागेको छैन, कारबाही मात्र होइन, होइन। हामीले उहाँहरूलाई स्पष्टीकरण पनि मागेका छैनौँ। त्यसैले अझै पनि समय छ, होइन। उहाँहरूले आफ्नो, उहाँहरूलाई देशभरिका महाधिवेशन प्रतिनिधिले 14औं अधिवेशनमा यो टिम ऊ टिम नबनेर देशभरिका महाधिवेशन प्रतिनिधिले विश्वास र भरोसा गरेर जसरी चाहिँ उहाँहरूलाई महामन्त्रीमा जिताउनु भयो, त्यो भरोसालाई उहाँहरूले कायम गर्ने र पार्टीलाई बलियो बनाउने र पार्टीलाई एक ढिक्का बनाएर फागुन 21 गतेको निर्वाचनमा लिएर जाने जिम्मेवारी छ उहाँहरू। यदि चाहिँ उहाँहरूले त्यो काम गर्नु भएन र पार्टी फुटाउनु भयो र नयाँ नेतृत्व चयन गर्नुभयो भने इतिहासमा चाहिँ दुईटा महामन्त्रीलाई चाहिँ कुन किसिमले यो कङ्ग्रेसलाई कमजोर गराउने कलङ्कको हिसाबमा चाहिँ भोलि इतिहासकारहरूले इतिहासले समीक्षा गर्नेछ, त्यसको विचार उहाँहरूले गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
तपाईँले यति भन्दै गर्दा कानुनविदहरूले, म नामै लिन्छु है, चारजना कानुनविद, वरिष्ठ अधिवक्ता शम्भु थापा, त्यसै गरी गोपाल कृष्ण घिमिरे वरिष्ठ अधिवक्ता, त्यसै गरी अर्का वरिष्ठ हो विपिन अधिकारी संविधानविद होइन, र चन्द्रकान्त गेवाली।
गोपाल कृष्ण घिमिरे यसमा हुनुहुन्छ जस्तो लाग्दैन मैले।
उहाँहरूले के भन्नुभएको छ भने नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 ले प्रष्ट रूपमा विशेष महाधिवेशनको परिकल्पना गरेको छ।
कसले बोलाउने भनेको छ?
त्यही त त्यसमा दुईटा चिज उहाँहरूले, त्यही त उहाँहरूले के भन्नुभएको छ भने एउटा केन्द्रीय समितिले बोलाउन सक्छ र वा भन्ने शब्दको पछाडि महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिले चाहेमा 3 महिनाभित्र अनिवार्य भनिएको छ।
त्यही त, कसले बोलाउने भनेको? त्यो छैन, त्यो छैन, होइन।
त्यसकारण यो विशेष महाधिवेशन वैधानिक हो र यो विशेष महाधिवेशनमा बहुमत अर्थात् 63% आइसकेपछि त्यो 63%ले गर्ने निर्णय आधिकारिक हो। शेरबहादुर देउवा अल्पमतमा हुनुहुन्छ, महाधिवेशन प्रतिनिधिले उहाँलाई चिन्दैन
ठिकै छ। शेरबहादुर देउपा अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ, भोलि निर्वाचन आयोगमा लाइन लगाउँदाखेरि चाहिँ शनाखत गर्दाखेरि थाहा भइहाल्छ, होइन। वकिलहरू, यो देशका वकिलहरू आफ्नो हिसाबले चाहिँ के छ भने व्याख्या गर्छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। र चाहिँ के छ भनेपछि यो देशका बुद्धिजीवी, तपाईँहरू जस्ता पत्रकारहरूले यति सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था नेतालाई मात्र बदनाम गर्नु भएन के, होइन, पोलिटिकल पार्टीलाई बदनाम गर्नुभयो। र चाहिँ यो व्यवस्था बीपी कोइरालाले 2007 साल क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो, तर संविधान सभाबाट संविधान बन्न 70 वर्ष लाग्यो नि त, होइन।
भने हो।
यो संसारको उत्कृष्ट व्यवस्था हामीले ल्याएको हो नि त। यो व्यवस्था चलाउने हामी नेता गतिलो भएनौँ, तपाईँहरू पत्रकार गतिलो भएन, बुद्धिजीवी गतिलो भएन, कर्मचारी गतिलो भएन, जनता गतिलो भएन, त्यो आफ्नो ठाउँमा होला। तर चाहिँ के छ भने यो व्यवस्थालाई धरापमा पार्ने यो देशका वकिल, बुद्धिजीवी, पत्रकारले जे भन्यो त्यो कुरा हुने कुरा छैन। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने अहिले होइन, बुद्धिजीवीलाई गाली गरे मैले त्यसै होइन, यो देशका बुद्धिजीवीहरूले हामीले यो व्यवस्थाले होइन, हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ, होइन।
होइन, अनुकूलता भएन भने बुद्धिजीवीलाई गाली गर्ने त हो नि।
दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन्, कुन देशका जनताले त्यति अधिकार पाएका छन्? इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो नि त, होइन। र चाहिँ विकास हिजो के थियो, यही काठमाडौँ के थियो, म 33 सालमा काठमाडौँ आयो हो त, यहाँ के थियो, कुन अवस्था थियो, होइन। चाहिँ के छ भने विकास हामीले दियौँ, चाहिँ के छ भने अधिकार दियौँ, र चाहिँ हामीले चाहिँ के छ भने शान्ति ल्यायौँ। यो शान्ति त्यत्तिकै आयो होइन नि त। 1400 भन्दा बढी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता माओवादीले मारेको थियो नि त, तर चाहिँ देशमा शान्ति आउँछ, नेपाली जनता आफ्नो घरमा शान्तिपूर्ण बस्न पाउँछन् कि भनेर यो शान्ति ल्यायो। अहिले तपाईँहरू पत्रकार, बुद्धिजीवी, वकिल केही पनि भएन, सब बर्बाद भयो भनेर देशलाई गृहयुद्धमा लग्दै हुनुहुन्छ, होइन। यत्रो त्यान्द्रो बच्या छ, फागुन 21मा चुनाव भएन भने देश गृहयुद्धमा जान्छ, युक्रेनको हालत हुन्छ। तपाईँहरू हिरो खोज्दै हुनुहुन्छ, होइन। मुद्दाको चाङमा बसेको चाहिँ के छ भने डबल पासपोर्ट डबल नागरिकताको चाङमा बसेको, मुद्दाको चाङमा बसेको रवि लामिछानेलाई यहाँका जनताले हिरो बनाएछन्।
गजेडीलाई यहाँका जनताले हिरो बनाएछन् होइन, कुलमान जस्तो भ्रष्ट कर्मचारीलाई यहाँका जनताले टाउकोमा राखेर हिँडेका छन्। यहाँ कृष्णप्रसाद भट्टराईलाई हराएको यही क्षेत्र होइन, यही जिल्ला होइन, चाहिँ प्राडो चाहिँ बहिष्कार गर्ने चाहिँ शैलेजा आचार्य र चाहिँ के छ भने प्रदीप गिरीलाई हराएको यही जनता होइन। त्यसैले चाहिँ जनता ठिक भइदिएको भए, नेता ठिक भइदिएको भए, पत्रकार ठिक भइदिएको भए, बुद्धिजीवी ठिक भइदिएको भए, वकिल ठिक भइदिएको भए त सही विश्लेषण हुन्थ्यो नि त। हरेक कुराको सही विश्लेषण। यसरी चाहिँ पार्टी कङ्ग्रेसलाई कमजोर गराउन देशी विदेशी शक्तिहरू लागेका छन्, त्यसैमा चाहिँ यी वकिलहरू पनि लागेका छन् भन्ने मेरो भनाइ हो।
अब यति भन्दै गर्दा हामी अन्तिमतिर छौँ। तपाईँले अब संस्थापन पक्षको एउटा अडानी आवाज दिइराख्नु भएको छ। यस्तोमा चाहिँ अब एक हिसाबले कांग्रेस सङ्कटको डिलमा छ, विभाजनको सङ्घारमा छ, दोबाटोमा छ र किशोरसिंह राठौरहरूको दौडधुप मिलाउनका लागि भइराखेको छ, हामीले देखिराखेका छौँ। तर तपाईँहरूमाथि आरोप छ क्या, किशोरसिंह राठौरहरूको दौडधुप शेरबहादुर देउवाको सभापतिको कुर्सी जोगाउनलाई मात्रै छ, कांग्रेस जोगाउन देखिएन भन्छन् के?
एउटा कुरा यहाँ सुन्नुहोस्, तपाईँहरू यस्तो कुरै नगर्नुहोस् कि शेरबहादुर देउवालाई विधान अथवा 15औं अधिवेशनमा लड्ने विधानले पनि अधिकार दिएको छैन र उहाँले 2-3 वर्षदेखि म 15औं अधिवेशनमा चुनाव लड्दिनँ भनेर त उहाँले भनिराख्नु भएको छ। तपाईँहरू शेरबहादुर देउवालाई किन जोड्नुहुन्छ? कार्यभाग पनि उहाँले दिइसक्नुभयो। तर एउटा कुरा चाहिँ तपाईँहरू के नबिर्सिनुहोस् र चाहिँ यी दुईटा महामन्त्रीलाई पनि तपाईँ मार्फत म के भन्न चाहन्छु भने 15औं महाधिवेशनबाट यिनीहरू निर्वाचित भएर आए भने पनि शेरबहादुर देउपाको सहयोग बिना यिनीहरूले पार्टी चलाउन सक्दैनन्, तपाईँ लेखेर राख्नुहोस्। त्यसैले यो पार्टीमा सबैको भूमिका छ कि आज जसरी एक पक्ष हिरो एक पक्ष भिलेन बनाउने जुन किसिमको होइन, बिमलेन निधिको लगानी छैन, बीपी कोइरालाले नेवी सङ्घको अध्यक्ष बनाएको, प्रकाशमान सिंहको लगानी छैन होइन, कृष्ण सिटोलाको लगानी छैन, जसले चाहिँ के छ भने यो के अरे हरेकको सबैको छ।
छ, हरेक नेताको लगानी छ, हरेक नेताको लगानी छ
तर यहाँ होइन, यहाँ सुन्नु न, यिनीहरूका भडुवा चाहिँ समर्थकहरूले चाहिँ के छ भने विश्व र गगनलाई हिरो बनाउने, हामी जीवनभरि लडेको मान्छे हामीले के लियौँ होइन? म हिजो पनि लडेको थिएँ, म अहिले संस्थापन भइसकेपछि पनि म लडेको छु। तर त यिनीहरूले मारेको छ नि त। हिजो चाहिँ 22 गतेसम्म तर मार्ने, अहिले चाहिँ के छ भने शेरबहादुर देउपा हुन्न भन्ने यो सोच नै कङ्ग्रेसको सोच होइन। कङ्ग्रेस भनेको एकले अर्कालाई स्वीकारेर जाने, एकले अर्कालाई सँगसँगै लिएर जाने होइन। उहाँहरूले यत्रो चाहिँ के छ भने अवैधानिक काम गर्दा पनि शेरबहादुर देउपाले त चाहिँ पहल गराइराख्नु कार्यवाहक सभापति मार्फत चाहिँ अस्ति हिजो चाहिँ प्रेस विज्ञप्ति आयो, वार्ता टोली चाहिँ बनाएर कुरा गर्नुहोस्, मिलाउनुहोस् भनेर भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ के बनाइराख्नु भएको छ भने होइन यहाँ चाहिँ के छ भने देउबाले स्पष्टीकरणसम्म माग्नु भएको छैन।
भनेको देउवा नरम गगन गरम देखिए
मैले अघि तपाईँलाई भनेन होइन, तिमीहरूले यो भेला किन बोलायो, के कारण बोलायो भने पार्टीले स्पष्टीकरण माग्न सक्छ नि त। हामीले चाहिँ मिलाउनको लागि त हामी सफ्ट भएर प्रस्तुत भइरहेछौँ, उहाँहरू कराइराख्नु भएको छ, उग्र कुरा गरिराख्नु भएको छ, ग्रुपिजम उहाँहरू गर्दै हुनुहुन्छ। दास कोही छैन, उहाँहरू पनि दास हुनुहुन्न, हामी पनि दास छैन। हामी हिजो पनि लडेको हो, आज पनि शेरबहादुर देउपाले गरेको गलत कुराको विरुद्ध अहिले पनि हामी लड्छौँ। त्यसैले अहिले चाहिँ के हो भने शेरबहादुर देउपाले अवसर दिएका एकजनालाई मात्र श्रीमान श्रीमतीलाई अवसर दिएका मान्छेहरू अहिले चाहिँ यो भाँड भैलोमा लागेका छन्। त्यसैले जसले शेरबहादुर देउपाबाट बढी अवसर पाएका छन् तिनीहरू नै अवसरवादी भएर यो भाँड भैलो गराइरहेको परिस्थिति हो। हामी त हिजो पनि सडकमा थियौँ, अहिले पनि सडकमा छु म, होइन, म अहिले पनि सडकमा छु।
भनेको तपाईँहरूमाथि लागेको देउवाको कुर्सी जोगाउन, देउवाको कुर्सी
कुर्सी जोगाउने कुरा, कुर्सी छ, तपाईँले जोगाएर मैले जोगाएर या कसैले फ्यालेर हुँदैन। त्यो 15औं अधिवेशनमा उहाँले छोड्नुहुन्छ। यहाँ के 2 महिनाको लागि कुर्सी जोगाएर के शेरबहादुर देउपा के हिरो हुने र चाहिँ को जिरो हुने हो यहाँ होइन? भागभन्डा चलेकै छ अहिले पनि, उहाँहरू भेला गर्न समानुपातिकमा भागभन्डा चलेकै छ होइन, चाहिँ राष्ट्रिय सभामा भागभन्डा चलेकै छ, अहिले पनि भागभन्डाको कुरा गर्दै हुनुहुन्छ, त्यो भागभन्डा हुन्छ नै होइन। किन लामो कुरा, हिजो पनि भागभन्डा गरेर टिकट बाँडेकै हो होइन, ओपन सेक्रेट होइन।
ओपन सेक्रेट।
लुकाउनु पर्ने कुरा के छ, भागभन्डा गरेकै हो त। भागभन्डा तपाईँहरू हामीले गर्दाखेरि पुराना पार्टीले भागभन्डा गर्यो भन्दै हुनुहुन्छ त, अहिले नयाँ पार्टीले भागभन्डा गरेन होइन। पावर सेयरिङ गर्ने कुरा राजनीतिमा हुँदैन, राजनीतिमा मात्र होइन, तपाईँको यो टेलिभिजनमा हुँदैन। पावर सेयरिङ नगरेर, व्यवस्थापन नगरेर तपाईँ टिभी चलाउन सक्छ। यहाँ पनि त सिओ होला, सिओ के को लागि, ओनर अर्कै होला, सिओ भएको नै व्यवस्थापन गर्नलाई हो नि त। महामन्त्रीहरूको काम के हो भने होइन, स्वाभाविक हो नि, पावर सेयरिङ, भागभन्डा नभन्नुहोस् के, पावर सेयरिङ भन्नु न।
यो स्वाभाविक हो, भागबन्डा स्वाभाविक हो। अन्तिममा चाहिँ
यो शब्द चाहिँ के भने नमिठो, यो कम्युनिस्टका शब्दहरू होइन, कम्युनिस्टका शब्दले गर्दाखेरि होइन यहाँ चाहिँ के छ भने समाज चाहिँ एकदम होइन राष्ट्रद्रोही भनेको छ होइन,
पावर सेयरिङ काङ्ग्रेसमा घुस्यो। त्यसो हो भने अन्तिममा तपाईँहरूको पहल, मैले अघि सुरुदेखि भनिरहेको छु, किशोरसिंह राठौरहरूको पहल, कांग्रेस जोगाउने पहल जसरी भइराखेको छ, अहिले तपाईँले भन्नुभयो नि भागबन्डा, पावर सेयरिङ सबै भइराखेको छ भन्नुभयो।
सब हुन्छ।
अब अन्तिममा कांग्रेस जोगाउनका लागि इतर पक्षले महामन्त्रीहरूले पठाउनु भएको प्रस्ताव होइन, भावी प्रधानमन्त्री तोक्ने विषय, चुनावमा गठबन्धन नगर्ने विषय, कांग्रेस एक्लै रुख चिन्हमा काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्न पाउने सुनिश्चितता, यो इतर पक्षले गरेको माग अब तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ सुन्नु न, मैले अघि पनि मैले भने कि के छ भने मैले केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा मैले के भनेको छु भने शेरबहादुर देउवाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ, ल छलफल गरौँ भनेर मैले प्रस्ताव राखेको छु होइन।
उहाँहरूले गगन थापा भन्नुभएको छ,
उहाँले गगनजीले भन्न सक्नु पर्यो नि त, विश्वजीले भन्न सक्नु पर्यो नि त कि मेरो नाममा चाहिँ मलाई प्रस्ताव गर्नुभयो भने मैले त आधिकारिक प्लेटफर्ममा कुरा उठाएको छु त, कार्य सम्पादनमा होइन, केन्द्रीय समितिमा, ल मलाई घोषणा गर्नुहोस् म कङ्ग्रेसलाई बहुमतमा पुर्याउँछु या चाहिँ म लार्जेस्ट पार्टी बनाउँछु भनेर उहाँहरूले त्यति भन्ने पनि आधिकारिक प्लेटफर्ममा भन्ने पनि हैसियत नभएका मान्छेले धेरै ठुला कुरा बाहिर मिडियामा सामाजिक सञ्जालमा भन्न जरुरी छैन कि। मैले त आधिकारिक प्लेटफर्ममा उठाएको छु नि त रामचन्द्रजी होइन, त्यो होइन त्यो छलफलमा आउनु पर्यो नि, छलफलमा आउनु पर्यो होइन, के आधिकारिक प्लेटफर्ममा छलफलमा आउनु पर्यो, त्यो छलफल गर्न सकिन्छ,
भनेको गगन थापालाई प्रधानमन्त्री मानेर जान कांग्रेस तयार हुन्छ कि हुँदैन? अहिलेसम्म छलफल भएकै छैन यो विषय। गगनको नाममा छलफल गर्न सकिन्छ।
मैले त प्लेटफर्म, मैले त कार्य सम्पादनमा उठाएको थिएँ, केन्द्रीय समितिमा उठाएको थिएँ भन्दैछु त तपाईँलाई। उहाँहरूको हिम्मत त्यति पनि हिम्मत छैन। ल म कङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउँछु, बहुमतको कुरा छोड्नुहोस्, लार्जेस्ट पार्टी जसरी शेरबहादुर देउपाले स्थानीय सरकार प्रदेश सरकार सङ्घमा लार्जेस्ट पार्टी बनाउनु भयो, गठबन्धन गरेर बनाउनु भयो या एक्लै लडेर बनाउनु त भयो त, उहाँहरूको ताकत हुनु पर्यो नि त, एक्लै लडेर लार्जेस्ट पार्टी बनाउँछु भन्नु पर्यो नि, कमिटमेन्ट गर्नु पर्यो के, कमिटमेन्ट केन्द्रीय समितिमा गर्नु पर्यो, कार्य सम्पादनमा गर्नु पर्यो, छलफल हुन सक्छ, छलफल हुन सक्छ।
त्यो प्रस्ताव लिएर आउनुभयो भने संस्थापन सकारात्मक छ, संस्थापन सकारात्मक छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री किशोरसिंह राठौर। उहाँसँग हामीले नेपाली कांग्रेसको पछिल्लो आन्तरिक विवाद र समाधानको उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।